मेरो त छ्याङ्बा पनि छैन। यहाँ हाम्रो सोल्टाहरू सेल्फी हान्दै रहेछ। ओ my God, यस्तो बवाल छ ठाउँ त, हेर्नु साथीहरू। लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome back to my YouTube channel. So guys, आज चाहिँ म राइड हान्दै उयो माथि डाँडामा जाँदैछु। अन्त त्यो डाँडाको नाम चाहिँ बुटवल डाँडा पनि भन्ने गर्दो रहेछ। झेझो र म चाहिँ पहिला एकचोटि आएको थियो। सो आज चाहिँ म एक्लै छु, तपाईँहरू मलाई साथ दिनु होला। Okay, let's go. So देख्न सक्नुहुनेछ बाइक, अब म चढेको। Okay, so guys, let's go. बवाल रमाइलो भइरहेछ। के गर्नु है, अब मुड अन गर्नुको लागि भए पनि लाइक घरबाट चाहिँ निस्किनु पर्ने रहेछ, कोठामा बसिराख्नु भन्दा त होइन। के गर्नु, म पनि अलिक स्याड स्याड छु, अन्त ह्याप्पी हुने कोसिस गर्नुपर्छ। दुःख सुख भनेको त्यस्तै हो। यो ठाउँमा चाहिँ हामी खाना खानुको लागि आउँछौँ कुनै दिन। म एक्लै छु गाइस, त्यही त हो नि, के गर्नु गाह्रो छ जिन्दगीमा, एक्लै हिँड्न पनि सिक्नुपर्ने रहेछ क्या हामीले है। चल्दिने हो, एक्लो ज्यानको माया पनि छैन मलाई त। पड्काऊ गाइस, पड्काऊ। सो यो चाहिँ ओपीमा आइसक्यो म। अन्त अब यहाँबाट चाहिँ म माथि जान सक्छु कि सक्दैन, त्यति डर हो अरूभन्दा नि। हो, यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। I don't know कसरी जाने हो, मलाई अलिकति उकालोदेखि बेसी डर लाग्छ नि त। ए चल्दिउँ होइन, जिन्दगीमा चल्नुपर्छ अरे के। बवाल यार, माकुरी सक्यो। सरी गाइस होइन, अब कति मान्छेहरूले चाहिँ भनिरहेको हुन्छ कि लाइक मैच्याङले किन म्याकुरी भनेको, त्यस्तो कुरो गर्नु हुँदैन, म्याकुरी भनेको नराम्रो हो भन्छ होइन। अब जुन दिनदेखि त्यो म्याकुरी काण्ड चल्यो नि, त्यो दिनदेखि चाहिँ मेरो मुखमा चाहिँ म्याकुरी म्याकुरी मात्र झुन्डिन्छ क्या। अन्त बिचरा खासमा भन्नुपर्दा त्यो म्याकुरी दाईको बिग फ्यान हो म। अन्त त्यही भएर चाहिँ अब मुखमा पनि त्यही झुन्डिरहेको हुन्छ कि। झन् उहाँहरूको काण्ड आइसकेपछि त मेरो मुखमा त म्याकुरी मात्र झुन्डिन्छ। अन्त मैले हिजोको भ्लगमा एउटा कमेन्ट हेरेको थिएँ कि अनि के हो मैच्याङले त म्याकुरी स्याकुरी के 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 भन्न थालेछ होइन, लाइक यो मैच्याङ त बिग्रेछ, त्यस्तो कुरा होइन साथीहरू है। त्यस्तो गाली नगर्नु होला कमेन्टमा। म्याकुरी भनेको अब म्याकुरीको बिग फ्यान भएर भनेको। सो देख्न सक्नुहुनेछ, फाइनली म बुटवल डाँडामा आइसकेको छ। अझ माथि पुग्नु बाँकी नै छ है। एकदमै हरियाली चट्ट परेको। कस्तो पछाडिको टायर चिप्लेको त नि अन्त। ल बाबा पड्काउने हो नि त होइन, कोही छैन भनेको। ल ल खालि म्याकुरी मात्र झुन्डिन्छ मेरो मुखमा। ओके गाइस, यहाँ चाहिँ पसल रहेछ, अन्त फर्केर आउँदाखेरि खाउँला। अब म माथितिर जाँदैछु। यस्तो बवाल दामी ठाउँ छ कि यो ठाउँ है, डेटिङ बस्नुको लागि चाहिँ ठ्याक्क हुने रहेछ के। एक्लै आउन सकेँ म अझ यो ठाउँमा, I'm so happy. अनि माथि माथितिर गएर हेरौँ। ओ my God, यस्तो बवाल छ ठाउँ त, हेर्नु साथीहरू। के गर्नु, मेरो त मोबाइल पनि राम्रो छैन है। सो एक्लै राइड हानिरहेको छु म चाहिँ आज। केही भयो भने होइन, के गर्नु, भगवान्ले साथ दिन्छ अरे के, कोही नभएको जो मान्छेको कोही हुँदैन नि, त्यसलाई भगवान्ले साथ दिन्छ अरे के। मलाई पनि साथ दिँदा भगवान् हो कि हो कि क्या हो कि क्या हो, म्याकुरी के हो, ल खालि म्याकुरी मात्र झुन्डिरहेको छ। सरी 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 गाइस, झन् म्याकुरी म्याकुरी नभन्नु, केटी मान्छेले म्याकुरी भनेको सुहाउँदैन भन्दैछ, तैपनि मुखमा चाहिँ मेरो म्याकुरी मात्र झुन्डिन्छ आजकल। अनि त्यही म्याकुरी काण्ड चलेदेखि मेरो मुखमा त्यही म्याकुरी मात्र झुन्डिरहेछ। अब यो बानी पनि म सुधार्ने कोसिस गर्नेछु। सो फाइनली गाइस, बुटवल डाँडामा जाँदैछु म, लगभग पुग्नु पुग्नु लाग्यो। ग्रुपमा हिँड्नुभन्दा छ नि एक्लै हिँड्नुको मजै छुट्टो हुँदो रहेछ कि, ग्रुपमा हिँड्नुभन्दा एक्लै हिँड्नुको मजै छुट्टो हुँदो रहेछ। सो तपाईँहरूलाई म आजको मेरो लुक्स पनि देखाउने छु। ओके गाइस, चल्ती भएन, के छ र जिन्दगी यस्तै हो। म त पुरा स्याड थियो कि आज है, कस्तो अब फ्यामिली प्रब्लमहरू छ, के के कुराहरू छ, चित्त दुख्छ, कुनै कुनै कुराले चित्त दुखिरहेछ, अब के गर्नु है। त्यही हो, अरू।
जाऊँ त है, के हुन्छ त, एक्लै जाने हो। तर आज अब हुन्छ नि, रात पर्नु थालिसक्यो, केटी मान्छे एक्लै हिँड्नु चाहिँ हुँदैन। तैपनि ए बाल माल त गर्नु हुँदैन के, कोठामा बस्यो भने त कसम दिमाग त यस्तो बाक्लो हुन्छ नि, लाइक यस्तो तातिन्छ होइन। यहाँ चाहिँ पसलहरू पनि रहेछ, मान्छेहरू पनि घुम्न आउँदो रहेछ। म त बालै छैन कि, ठिकै चल्दिने हो। यहाँ हाम्रो सौताहरू सेल्फी हान्दै रहेछ। यहाँनिर रोकौँ है। अन्त यहाँ रोकेर अस्ति हामीले यहीँनिर रोकेको थियो, आज पनि यहीँ पार गर्छौँ। ल ओके गाइस, फाइनली बुटोल डाँडामा आइपुग्यो। अन्त अब तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि त माथि टावरमा जाने भनेर। वा कस्तो क्युट हेर नि त्यो बाउछोरी। यो प्रायः अब केटाकेटी आउने ठाउँ हो होइन। अब हामी जस्तो लाइक के भन्नु, म जस्तो मान्छे काम छैन भने जस्तो यस्तो भिडियो भ्लग गर्नुलाई मात्र हो यहाँ त। सो त्यही लभ गरेर राख्छु म। Bye bye. अब त्यो माथि जाँदैछु म एक्लै, हेलमेट फुकाल्छु ल एकछिन। कस्तो गर्मी भइरहेछ नि त। One second guys. Okay, मैले चाहिँ हेलमेट खोलिसकेको छ। अन्त अब माथि जाँदैछु। नै सिडी छ है। सो त्यही हो गाइस, क्यामराम्यानहरू नै छ कि क्या हो। म बेइज्जत हुन्छ नि यस्तो गेटअपमा आएको छ नि म अझ। ल मलाई चिन्ने मान्छेहरू चाहिँ नभेटोस् त्यति हो, लाज लाग्छ कि। यो चाहिँ माथि पुग्नुपर्ने छ। ओके, हो त तलबाट आएको, अन्त यहाँ छु म, अझै माथि पुग्नु बाँकी छ। आया गाह्रो भयो गाइस। अन्त यही हो भ्यू टावर चाहिँ। अन्त म यो माथि चढ्छु। यो हेलमेट चाहिँ यहीँ होस्, किन माथिसम्म भोग्नु त नि होइन। ओके चल्दिउँ, एक्लै हो र एक्लै छ भ्यू टावरमा कोही पनि छैन। ओके आइहाले। हे सो गाइस फाइनली आइपुग्यो। यस्तो छ, हरियाली जङ्गलहरू देख्छ है। अन्त तलबाट चाहिँ यस्तरी सिँढी छ। लगभग यो चाहिँ 3 तलाको टावर रहेछ है। तपाईँ कहाँबाट आउनु भएको? बनेपाबाट। ए कस्तो क्युट मान्छे हो अरे। ए हो, धन्यवाद। यो तलबाट आउनुपर्ने हुन्छ, सिँढी नै सिँढी चढेर है। उहाँहरू पनि आउनु भयो रहेछ, म पनि त्यही बाटोबाट यहाँ आएको हो। सो ड्रोन उडाउन पाएको भए चाहिँ एकदम बबाल हुने रहेछ। अब चाहिँ म फर्किँदैछु। अन्त त्यही हो, अब ड्रोन क्यामेरा भएको भए त बबाल सिन देखाउँथ्यो, भ्यू देखाउँथ्यो। के गर्नु, हामी जस्तो अलिक गाह्रो छ अहिले ड्रोन उडाउनुको लागि। अहिले अब अलिकति ओके। सो फर्किँदैछु म चाहिँ। खाजा पनि खानु पर्यो, एक्लै छ नि त, धेरै बस्नु हुँदैन, घर जान ढिलो हुन्छ। सो यही हो भ्यू टावरमा मजा आयो। अलिक बेसी हल्ला भइरहेको थियो कि। आउनु भएको तपाईँहरू? ए हुन्छ, ओके, खुसी लाग्यो, बाई बाई। ओके, सो एकदमै रमाइलो दिदीबहिनीहरू हुनुहुँदो रहेछ। अन्त म भ्यू टावरबाट फर्केको, त्यस्तो खासै केही पनि छैन। सो तपाईँहरू डेटिङ आउँदै हुनुहुन्छ भने चाहिँ यो लोकेसन चाहिँ बबाल छ। मेरो त छेउमा पनि छैन है क्या। तल पुग्नुपर्ने छ आम्बो। सो त्यही हो, खुट्टै घलिसक्यो। अन्त आजको लुक्स चाहिँ म तपाईँहरूलाई देखाउने छु एकछिनपछि। खुट्टा घल्यो आउने जाने गर्दाखेरि। ओके गाइस, म एउटा फोटो खिच्छु यहाँ।
हामी फ्यान हो कि।
Thank you.
Thank you.
ल ओके, बाई बाई। हजुर, ए क्यामराम्यान बाँकी रहेछ। ओके सर, त्यहाँ छ मेरो बाइक चाहिँ।
माथि तल गर्दा थाक्यो। आया। आज म तपाईँहरूलाई मेरो लुक्स देखाउने छु, कस्तो छ, के लगाएको छ मैले। सो देख्न सक्नुहुनेछ आजको मेरो लुक्स चाहिँ यस्तो छ। भित्र टी सर्ट लगाएको छ, ट्याग लगाएको छ, अनि त्यसमाथि रेनकोट लगाएको छ। खासै त्यस्तो राम्रो केही पनि छैन। अन्त अब बक्खु चाहिँ किन लाउनु छोड्यो भन्दै थियो कि कमेन्टमा। छोडेको होइन साथीहरू, एकदम धेरै अब कस्तो कस्तो टर्निङहरू आउँछ, उकालो ओह्रालो आउँछ होइन। अब हाम्रो ड्रेसिङको कारणले नै एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ अब सजिलो हुने प्यान्ट चाहिँ कहिले पनि लाउँदैन, सो ट्र्याकहरू लाउने गर्छ। अन्त ट्र्याक मात्रै लगाएको छ मैले, रेनकोटकै प्यान्ट जस्तै हो, प्यान्ट त होइन, यसकै सेट हो। सो त्यही गाइस, आजको भ्लग कस्तो लाग्यो लाइक गर्नु होला। मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो गाइस सब्सक्राइब पनि गर्नु होला। Okay, bye bye.